सात समुद्र ज्यान पर्यो टाढा टाढा भए नि, मन भने भारकोट जन्मथलोमा, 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 तर मन भने चिन्ता छ गाउँकै भलोमा, रात दिन चिन्ता छ गाउँकै भलोमा। नमस्कार, म गुरुङ।
यो गीतको थुङ्गा उनै युएसए अमेरिका निवासी मनका धनी लेफ्टेन श्री महेन्द्र कुमार थापाप्रति समर्पित है। आदरणीय दर्शकवृन्द, किन मैले उहाँप्रति यो गीतको थुङ्गा समर्पित गरेको छु भन्ने कुरा यहाँले यो भिडियो स्किप नगरिकन हेर्नुहोला, यहाँहरूले चाहिँ छर्लङ्ग हुनेछ। आदरणीय दर्शकवृन्द, उहाँको जन्मथलोप्रतिको माया मोहको बारेमा वर्णन गरेर साध्यै छैन, ताकि कुन शब्दले वर्णन गरौँ, मैले शब्द चयन गर्न पनि पाइरहेको छैन। आदरणीय दर्शकवृन्द, आज मैले यहाँहरूलाई यस्तै किसिमको भिडियो प्रस्तुत गर्न गइरहेको छु कि यो उहाँको उनै महेन्द्र कुमार थापाको जन्मथलो घर हो। उहाँको यो घर हो। घरको वरिपरि उहाँको सोच अनुसार उहाँ सात समुद्र पारी, टाढा टाढा समुद्र पारी बस्नु भए तापनि उहाँको सोच गाउँको चिन्ता, जन्मथलोको चिन्ता, सधैँ उहाँले गाउँघरको चिन्ता गरिरहनुहुन्छ, गाउँको विकास कसरी गर्ने। उहाँको सोच अनुसार उहाँ बसे पनि उहाँले यहाँ ड्रागन फ्रुट, घरको वरिपरि ड्रागन फ्रुट लगाएर गाउँको कसरी उत्थान गर्न सकिन्छ भनेर उहाँको सोच अनुसार यहाँ ड्रागन फ्रुटहरू लगाइएको छ। यसको केही झलकहरू मैले यो भिडियोमा देखाएको छु। यो उहाँकै सोच र योजना उद्देश्य अनुसार गाउँमा रहेको खाली जमिनहरूमा, हामीलाई थाहा छ गाउँका जमिनहरू सबै खाली हुँदैछन्, बाँझो हुँदैछन्, वनमासाले भरिँदैछन्। यस्तो अवस्थामा उहाँले ती खाली जमिनहरूलाई उपयोग गरेर उत्पादनमूलक यसरी फलफुलहरू ड्रागन फ्रुट लगाएर यसरी आम्दानीको स्रोत बढाउन सकिन्छ, यसको सौन्दर्य पनि बढाउन सकिन्छ भनेर उहाँले विभिन्न ड्रागन फ्रुटका बोट, यी ओपोगाडोको बोटहरू पनि उहाँले लगाएको बोटहरू यति ठुल्ठुला भइसकेका छन्। आदरणीय दर्शकवृन्द, उहाँ सधैँ गाउँघरको जन्मथलोको चिन्ता गरिरहनुहुन्छ। उहाँ टाढा बसे पनि उहाँको मन गाउँमै छ, जन्मथलोमै छ। ल हेर्नुहोस् त, उहाँले उहाँको सोच अनुसार लगाएको अभोगाडोको यी झलकहरू, यस अभोगाडोहरू फुल फुल्नको लागि तयारी छ। अहिले यो प्रस्तोताले फुल फुल्ने बेला, फल्ने बेलामा छायाङ्कन गर्ने अवसर मिलेन अनि अब यसरी अभोगाडोको केही झलकहरू यहाँहरूको माझ प्रस्तुत गरेको छु। अभोगाडोले निकै राम्रो रूप लिएको छ, यसले आम्दानीको स्रोतहरू बढाउन थालेको छ र उहाँले यस्तै गाउँमा रहेको यस्ता खाली जमिनहरूमा, खाली रहेको बाँझिन लागेको यस्ता जमिनहरूमा उहाँले यसरी अभोगाडो लगाएर आम्दानीको स्रोत पनि बढाउने र त्यसको सौन्दर्य पनि बढाउने। भोलि यो अभोगाडो फुल्दाखेरि कति सौन्दर्य हुन्छ, कति मनमोहक देखिन्छ। ल हेर्नुहोस् त, यसमा भर्र फुल फुल्ने, फल लाग्ने भने कति आनन्दमय देखिन्छ। उहाँको सोच गाउँमा गाउँको उत्थान कसरी हुन्छ, गाउँको विकास कसरी हुन्छ भन्ने बारेमै छ। हो, भलै उहाँको सपरिवार युएसए अमेरिकामा बस्नुहुन्छ, तैपनि मन भने उहाँको सधैँ गाउँ छ। यस्ता खाली जमिनहरूमा यस्तै किसिमको अभोगाडो लगाएर हरिहराउ गर्ने, भरिभराउ गर्ने उहाँको योजना छ। ल हेर्नुहोस्, अभोगाडोका रुखहरू यति ठुल्ठुला भइसकेका छन्। उहाँले लगाएको बोटहरू, धेरै बोटहरू उहाँले लगाउनु भएको छ। यस्ता यो बोटहरूबाट फल दिन सुरु गरिसकेका छन् र अब यसको सिजनमा फल पनि दिन्छ। ल हेर्नुहोस् त, स्तूपाको नजिकै जन्मथलो भारकोटमा उहाँले सधैँ रातो दिन चिन्ता लिनुहुन्छ। उहाँको सोच के छ भने गाउँप्रति सधैँ समर्पित हुनुहुन्छ उहाँ। उहाँको सोच गाउँलाई कसरी अगाडि बढाउने, गाउँको जनताहरूलाई कसरी अगाडि बढाउने। ल हेर्नुहोस्, उहाँको यो महेन्द्र के थापा मगरजीको यो घर हो। उहाँको यो घर हो। उहाँको घरको वरिपरि यसरी एभोगाडोहरू लगाएर उहाँले सौन्दर्य भरि भराउ गराउनु भएको छ, ताकि उहाँको भौतिक शरीर अमेरिकामा हुनुहुन्छ तर मन भने उहाँको गाउँमा छ। उहाँले लगाउनु भएको अभोगाडा।
सोच अनुसार लगाउनु भएको अवगाडाहरू। ल हेर्नुहोस् त कति राम्रोसँग चाहिँ यो भोलि फुल फुल्दाखेरि फल लाग्दाखेरि कति आकर्षक देखिन्छ, कति सुन्दर देखिन्छ, कसको मन लोभिन्न होला र। उहाँको सोच अति नै दूरदर्शी छ। ल हेर्नुहोस् यसरी अवगाडाहरू कति सौन्दर्य सुन्दर किसिमले चाहिँ फुलिरहेका छन्। ल हेर्नुहोस् उहाँको यो जन्मथलो घर हो, उहाँ जन्मेको घर हो, यो पुरानो घर उहाँको। यो घरलाई उहाँले अति माया गर्नुहुन्छ। उहाँले गाउँमा यति मात्र होइन, उहाँले गाउँमा यो 55-56 सालतिर उहाँले गाउँघरतिर बिजुली थिएन, बिजुली नभएको बेलामा गाउँमा बिजुली ल्याउनु पर्छ भनेर आफ्नै खर्चमा गाउँसँग साझेदारी गरेर उहाँले बिजुली ल्याउने काम पनि गर्नुभयो। अन्धकारमा रहेको गाउँलाई तत्कालीन समयमा, अहिले त सबै गाउँमा बिजुली पुगिसकेको छ, तत्कालीन समयमा बिजुली थिएन। बिजुली नभएको बेलामा पनि उहाँले बिजुली बाल्ने काम पनि उहाँले चाहिँ सहयोग गर्नुभएको थियो। ल उहाँका सुन्तलाहरू, बोटहरू कति मनमोहक किसिमले सौन्दर्य भरिभराउ हुने किसिमले। ल हेर्नुहोस् त कसको मन लोभिन्न, उहाँ आउँदा अति रमणीय मन पन चाहिँ सबैले प्राप्त गर्न सक्दछ। उहाँको घर हो यो घर स्तूपाको नजिकै छ, भारकोट स्तूपाको। उहाँले गाउँको खानेपानी कसरी गाउँमा पानीको सुविधा दिने भन्ने बारे पनि उहाँले चिन्ता लिनुहुन्थ्यो र उहाँले सहयोग पनि गर्नुभएको थियो। र बाटोघाटो जान उहाँलाई थाहा थियो, पहिला पहिला गाउँमा यो सडक सञ्जालले जोडिएको थिएन, सडक सञ्जाल जोडिनु पनि उहाँले सहयोग गर्नुभएको थियो। उहाँले यसरी खाली जमिनहरूलाई कसरी अगाडि बढाउने, खानेपानी, बिजुली लगायत हरेक कुरामा उहाँले चाहिँ सहयोग गर्नुभएको छ। उहाँ सात समुद्र पारी बस्नुभएको छ, तर मन भने उहाँको गाउँमै छ। ल हेर्नुहोस् त, उहाँको मन गाउँमै उडेर आएको छ, पन्छीसँगै उहाँको मन गाउँमै उडेर आएको छ। उहाँले गाउँको सधैँ चिन्ता लिनुहुन्छ, गाउँको सधैँ विकासमा उहाँले सधैँ चिन्तित हुनुहुन्छ। ल हेर्नुहोस्, यो भारकोटको अस्लामी मगरहरूको कुल मन्दिर, साँडी खोला गैया भारकोट निवासी यो अस्लामी मगरहरूको कुलेन मन्दिर पनि यहाँ गाउँमा बनेको छ। यसले पनि गाउँको सौन्दर्यतामा थप सिर्जना गरेको छ। यस्तै किसिमले उहाँले सामूहिक रूपमा कुल एक वर्षमा एकपटक उहाँले कुलेन मन्दिरमा भारकोटका अस्लामी मगरहरूले यहाँ पूजा गर्छन् र सबै भेटघाट गर्छन्। बजार टाढा टाढाबाट यहाँ आएर यहाँले भेटघाट गर्छन्। यसरी महेन्द्र कुमार थापाज्यूले गाउँको विकास, गाउँको उन्नति, भारकोट स्तूपाको उन्नतिको बारेमा उहाँले रातो दिन चिन्ता लिनुहुन्छ, कसरी अगाडि बढाउन सकिन्छ। उहाँको भौतिक शरीर, वास्तविक शरीर अमेरिकामा युएसएमा भए तापनि ल हेर्नुहोस्, मन उहाँको गाउँमा छ, जन्मथलोमा छ। रातो दिन कसरी गाउँको विकास गर्ने भनेर उहाँले के सहयोग गर्नुपर्छ, आर्थिक रूपमा के सहयोग गर्नु। उहाँको सपरिवार अमेरिकामा हुनुहुन्छ, उहाँ आर्थिक रूपले सम्पन्न हुनुहुन्छ, उहाँलाई सम्पूर्ण रूपले पुगिसकेको छ आर्थिक रूपले, तर गाउँको चिन्ताले उहाँलाई सधैँ सताइरहन्छ। गाउँलाई कसरी अगाडि बढाउने भनेर उहाँ सधैँ चिन्तित हुनुहुन्छ। गाउँको उत्थान कसरी बढाउने, कसरी यहाँ विपन्न व्यक्तिहरूको जीवनस्तर कसरी माथि उठाउने भन्ने बारेमा उहाँले एउटा उदाहरणीय काम, इक्जाम्पल फर इक्जाम्पल कामहरू उहाँले चाहिँ गर्नुभएको छ। यसरी सबैले खाली जमिनमा यसरी अवगाडा लाउने हो भने सौन्दर्य पनि भरिने र जीवन स्तर माथि उठाउन पनि सहयोग पुग्ने उहाँको धारणा छ, उहाँको सुझाव छ, उहाँको सल्लाह छ। उहाँको यो उदाहरणीय फर इक्जाम्पल कामहरू सबैले अनुसरण गर्नुपर्ने, गाउँलेले, हाम्रो भारकोट गाउँलेले मात्र नभएर सम्पूर्ण गाउँहरूले पनि अनुसरण गर्नुपर्ने एउटा उदाहरणीय काम चाहिँ देखिन्छ। ल यस्तै गरी हुँदी भन्ज्याङको लाएर भाटहरूले पनि यहाँ कुलेन मन्दिर, कुल मन्दिर उहाँले बनाउनु भएको छ। निर्माण कार्य भइरहेको छ तदारुकता साथ। अति यसले चाहिँ भारकोट स्तूपा जाने बाटोमा यसले अति सौन्दर्यले भरिएको यो कुल मन्दिरले पनि भारकोटको स्तूपा जाने बाटोलाई अझ थप सुनमा सुगन्ध थप्नेछ भन्ने हामीलाई लाग्दछ, यो प्रस्तोतालाई लाग्दछ। ल हेर्नुहोस् त यहाँ कति राम्रोसँग आकर्षित किसिमले बनाउँदैछ। यो निर्माण कार्य पूर्ण रूपले लास्टमा सम्पन्न भइसकेपछि कति राम्रो सौन्दर्य देखिन्छ। बाटोमा आउँदा कसको नजर जान्न र, भारकोट स्तूपा आउँदाखेरि बाटैमा पर्छ, ट्रान्सफर्मरको नजिक बाटैमा यसरी भाटहरूको कुलेन मन्दिर, कुल मन्दिर यसरी बनाएको छ। उहाँहरू आउँदाखेरि एकपटक स्तूपा नघुमी जान सक्नुहुन्न, उहाँको मनले लाएर निर्माण कार्य भइरहेको छ, सिँगार पटारको कामहरू भइरहेको छ। यो ट्रान्सफर्मर पनि उहाँ लेफ्टिनेन्ट महेन्द्र कुमार थापाजीको then हो। उहाँले यसमा बिजुली बाल्नको लागि तत्कालीन समयमा सहयोग गर्नुभएको थियो। उहाँको योगदान गाउँलेको साझेदारीमा। ल हेर्नुहोस् यहाँ हुँदी भन्ज्याङका कुल मन्दिर यसरी अब यो भित्र मूर्तिहरू सरसजावट गरेर राख्दाखेरि कसको मन लोभिन्न होला र? गाउँमा आउँदा बाटोमा यहाँ चाहिँ सबैको नजर यहाँ अवश्य नै जान्छ। ल हेर्नुहोस्, यो बाटोबाट यो हुँदै हुँदै आउँछ चाहिँ ल भारकोट स्तूप आउँछ। भारकोट स्तूप एउटा सौन्दर्य, एउटा गौरवको योजना, नेपालकै पुतली बजार मात्र नभएर, स्याङ्जा जिल्ला मात्र नभएर, गण्डकी प्रदेश मात्र नभएर नेपालकै एउटा गौरवको योजना हो। हस् त।
आजको भिडियो उहाँ अमेरिका निवासी महेन्द्र कुमार, मनका धनी महेन्द्र कुमार थापाप्रति र आदरणीय दर्शकवृन्दप्रति है।